नमस्कार। आज हामी चीनमा भर्खरै गएको त्यो विनाशकारी बाढी प्रकोपबारे अलिकति गहिरेर हेर्दैछौँ। यो 2025 को जुन महिनामा आएको बाढी सुन्नमा आए अनुसार त हालेको इतिहासकै सबैभन्दा ठूलो मध्ये एक रे।
हो, निकै ठूलो विपत्ति। हामी आज यसबारे उपलब्ध स्रोतहरू, खास गरी चीनको बाढी प्रकोप 2025 शीर्षकका सामग्रीहरूमा आधारित रहेर कुरा गर्नेछौँ।
हाम्रो उद्देश्य चाहिँ के हो भने यो बाढी किन आयो, यसको असर कति भयानक रह्यो अनि यसले हामी सबैलाई के सन्देश दिइरहेको छ, यिनै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गरौँ न।
बिल्कुल। र दुःखको कुरा के छ भने सबैभन्दा बढी मारमा परेका ठाउँहरू गुइजो प्रान्तका रोङजियाङ र कोङजियाङ काउन्टीहरू रहेछन्।
ए, ती क्षेत्रहरू त झन पहिले पनि प्रभावित थिए क्यारे, होइन?
हो त नि, 2 हप्ता जति अघि मात्रै त्यहाँ टाइफुन वुतिप भन्ने शक्तिशाली समुद्री आँधी आएको थियो। त्यसको असरबाट तङ्ग्रिन नपाउँदै फेरि यो बाढी आइलाग्यो। दोहोरो मार भयो उनीहरूलाई।
कस्तो विपत्ति! प्रकोप कति भयानक थियो भन्ने कुरा त त्यो एउटा आँकडाले नै बताउँछ जस्तो लाग्यो मलाई। नदीको बहाव सामान्यभन्दा 80 गुणा बढेको।
हो, 80 गुणा। यो भनेको 11,800 घनमिटर प्रति सेकेन्डभन्दा माथि पुगेको थियो रे। यो त साँच्चै अकल्पनीय नै हो।
11,800 क्युबिक मिटर पर सेकेन्ड। यसले कस्तो विनाश गर्यो होला त, कल्पना गर्न पनि गाह्रो छ।
एकदमै। यस्तो भेलले त केही बाँकी राखेन होला। सुन्नुहोस् न, भूमिगत सपिङ मलहरू नै पुरै नदी जस्ता भए रे।
के भन्नुभएको, सपिङ मल नै नदी?
हो, अनि गाडीहरू त पानीमा खेलौना बगे जस्तै यताउता बगिरहेका थिए। र सबैभन्दा दुःख लाग्दो कुरा, खेतीपातीमा निर्भर समुदायका लागि त झन् उनीहरूको सबै खेतीयोग्य जमिन नष्ट भयो।
अनि मानवीय क्षतिको अवस्था चाहिँ कस्तो रह्यो त? कति मानिस प्रभावित भए?
अहिलेसम्मको जानकारी अनुसार 80,000 भन्दा बढी मानिसहरू घर छोडेर भाग्नु पर्यो, विस्थापित भए।
80,000 भन्दा बढी?
अनि कम्तीमा 6 जनाको त मृत्यु नै भइसकेको पुष्टि भएको छ। तर यो संख्या बढ्न सक्छ जस्तो लाग्छ, किनभने अवस्था निकै गम्भीर छ। स्रोतहरूमा एकजना स्थानीयले भनेको कुरा छ, एकदमै मार्मिक। उहाँले भन्नुभएको छ, हामीले त रातारात सबै थोक गुमायौँ। यसले त्यहाँको पीडाको गहिराई देखाउँछ।
सुन्दै मन कटक्क खान्छ। अनि भौतिक संरचना नि, पुल, सडक, बिजुली?
त्यो त ध्वस्तै भयो भन्दा हुन्छ। पुलहरू भत्किए, आवतजावत पुरै ठप्प, बिजुलीका पोलहरू ढले, लाइनहरू खसे, सडकहरू त कति ठाउँमा बाढीले बगाएर लगेछ, मतलब सडकै छैन अब।
ए हो र?
हो, अनि पहाडी क्षेत्रहरूमा त पहिरो पनि गयो, झन समस्या थपियो। केही गाउँहरू त पुरै सम्पर्क विच्छेद पो भएछन्। उद्धार टोलीहरू पुग्न पनि साह्रै गाह्रो। उद्धार टोलीहरूले निरन्तर काम त गरिरहेका छन्, तर ठूला बाँधहरू पनि खतरामा छन् भन्ने खबर छ। ती भत्किए भने त अवस्था झन के होला?
मतलब खतरा अझै टरेको छैन, झन बढ्ने सम्भावना पो देखियो त।
हो, ठ्याक्कै। चीन यो विपत्तिसँग जुधिरहेकै बेला दक्षिण चीन सागरमा फेरि अर्को के भन्छ उष्णकटिबन्धीय प्रणाली, मतलब अर्को आँधी बन्न थालेको छ रे।
फेरि अर्को?
अनि त्यसले ग्वाङसी, ग्वाङडङ, हुनाङ जस्ता प्रान्तमा फेरि भारी वर्षा गराउने पूर्वानुमान छ। त्यसैले सरकारले रेड एलर्ट जारी गरेको छ, मतलब सबभन्दा उच्च तहको खतराको संकेत।
ल, यस्तो सङ्कटको बेलामा सरकारले के गर्यो त? राहत उद्धारको काम कसरी भइरहेको छ?
चिनिया सरकारले तत्कालै कदम चालेको देखिन्छ। 200 मिलियन युआन, जुन लगभग 28 मिलियन अमेरिकी डलर जति हुन्छ, त्यो रकम राहतका लागि छुट्याएको छ। सेना, प्रहरी, उद्धारकर्मी, इन्जिनियरहरू सबैलाई परिचालन गरिएको छ। उनीहरू उद्धार र अस्थायी पुनर्स्थापनामा लागि परेका छन्।
तर के यो सहायता सबै ठाउँमा, खास गरी अलि भित्री गाउँहरूमा समयमै पुग्यो त?
यहाँनिर एउटा विचार गर्नुपर्ने कुरा छ। स्रोतहरू हेर्दा केही ग्रामीण भेगहरूमा सरकारी सहायता पुग्न अलि ढिलो भएको जस्तो देखिन्छ।
ए।
यस्तो अवस्थामा स्थानीय मानिसहरू आफै मिलेर आफ्नो ठाउँको पुनर्निर्माणमा जुटेको पनि देखिन्छ। यसले एकातिर विपद व्यवस्थापन कति जटिल छ भन्ने देखाउँछ, अर्कोतिर समुदायको त्यो के भन्छ आत्मनिर्भरता पनि देखाउँछ।
हो, त्यो पनि हो। अनि यो पुरै घटनालाई एउटा ठूलो चित्रमा राखेर पनि हेरिएको छ, होइन? जलवायु परिवर्तनसँग जोडेर।
एकदम, यो महत्त्वपूर्ण पक्ष हो। धेरैजसो स्रोतहरूले यो बाढीलाई जलवायु परिवर्तनसँग प्रत्यक्ष रूपमा जोडेका छन्। वैज्ञानिकहरूले त कति पहिलेदेखि भन्दै आएका हुन् नि।
हो त नि।
पृथ्वी तात्दै जाँदा यस्ता चरम मौसमी घटनाहरू, मतलब अति भारी वर्षा हुने, समुद्री सतह बढ्ने, अचानक ठूला आँधीहरू आउने, यस्ता कुराहरू बारम्बार र झन शक्तिशाली हुँदै जान्छन् भनेर यो बाढी त त्यसैको एउटा डरलाग्दो उदाहरण जस्तो भयो।
भनेपछि यो चीनको मात्र समस्या भएन, यो त संसारभरिकै लागि एउटा सन्देश भयो, होइन त?
निश्चय पनि। वास्तवमा स्रोतहरूले यसलाई विश्वका लागि एउटा चेतावनीको घन्टी, वेकअप कल। यसले के देखाउँछ भने जलवायु परिवर्तन अब किताबमा पढ्ने कुरा मात्र रहेन, यो त हाम्रो वास्तविकता भइसक्यो।
अँ, साँच्चै।
हो, र यसले संसारको जुनसुकै ठाउँमा पनि यस्तै अकल्पनीय क्षति पुर्याउन सक्छ भन्ने देखायो।
त्यसो भए यसले त भविष्यबारे गम्भीर भएर सोच्न बाध्य बनायो। के हामी साँच्चै यस्ता विपत्तिहरूको सामना गर्न तयार छौँ त?
यो नै अहिलेको सबैभन्दा महत्त्व प्रश्न हो जस्तो लाग्छ। स्रोतहरूले पनि यही प्रश्न उठाएका छन्। के हामी यो बदलिन्दो पृथ्वी र यसका चुनौतीहरू सामना गर्न आफूलाई पनि बदल्छौँ, अनुकूलन गर्छौँ, वा हामी यस्तै विनाशकारी परिणामहरू भोगिरहन बाध्य हुन्छौँ? यसको जवाफ त हाम्रो सामूहिक इच्छाशक्ति, हाम्रो तयारी अनि हामीले चाल्ने कदमहरूमा नै भर पर्नेछ।
हो, यो साँच्चै नै विचारणीय प्रश्न हो।